प्रकृतिको सुन्दर शिल्प हो कर्णाली, संस्कृतिको अपार फूलबारी हो कर्णाली, खानी जडीबुटीको भण्डार हो कर्णाली, पर्यटन, पर्यावरण र वातावरणीय दृष्टिले प्राणवायु हो कर्णाली, अझ भनौं मानव सभ्यताको एउटा चिनारी हो कर्णाली। हिमाल, पहाड र तराईको सम्बन्ध सेतु हो कर्णाली। कर्णालीको कोखमा इतिहासको संग्रहालयसँगै संस्कार र संस्कृतिका अनगिन्ती गौरव गाथाहरू छन्। अझ भनौं, नेपाली बीच भाइचाराको प्रगाढ सम्बन्ध जोड्ने पवित्र तोरण बनेर कर्णाली उपस्थित छ। त्यही कर्णाली छ र नै त सार्वभौम सम्पन्न मुलुक छ। यही सत्यले चन्द्र सूर्य झण्डाको साख अटल अमर भएर रहेको छ। यो सामग्री कर्णालीको माटो र त्यो माटोमा सुन फलाउन लागि परेका तिनै पौरखी शिल्पीहरूमा समर्पित छ। कर्णालीले कालिकोट, जुम्ला, हुम्ला, डोल्पा र मुगु जिल्लालाई श्रीपेच बनाएको छ। नाना, खाना र छानाको राजनीतिबाट वर्षौंसम्म पीडा खेपेका कर्णालीवासी मुलुक संघीयतामा गएसँगै आफ्नो राजनीतिक, सामाजिक, आर्थिक अधिकारप्रति सचेत हुन थालेका छन्। यसका लागि केन्द्र, प्रदेश र स्थानीय गरी तीनवटा सरकार क्रियाशील छन्। आफ्नै हातले लेखेको संविधान र त्यही संविधानको जमिनमा टेकेर चुनिएका जनप्रतिनिधिहरूमार्फत उनीहरूको विकासे भोक मेटाउन जनप्रतिनिधि तन मनले एकाग्र छन्। कालिकोट जिल्लाको पचालझरना गाउँपालिका समृद्धि यात्राको त्यही बाटोमा अघि बढिरहेको छ।
हामीले 3 वर्षे एउटा लक्ष्य टार्गेट बनाएर 3 वर्षभित्र पचालझरनामा समग्र त्यहाँका विकास निर्माणका हिसाबले, भौतिक पूर्वाधारका हिसाबले, सडकका हिसाबले, खानेपानीका हिसाबले, सिँचाइका हिसाबले, यिनी समग्र हिसाबले हेर्दाखेरि हामीले 3 वर्ष एउटा लक्ष्य राखेका छौँ र त्यो 3 वर्षभित्र ती सबै कामहरू पुरा गर्नुपर्छ भन्ने समग्र त्यसको समय तालिकासहित अगाडि बढिराखेका छौँ। यो हिसाबले हेर्दा हाम्रो अहिले एक वर्ष, त्यो वर्षभित्रको एक वर्ष हामीले गुजारेका छौँ र हामीले नारा पनि के बनाएका छौँ भने समृद्ध पचालझरना हाम्रो चाहना भन्ने नारामा रहेर समग्र काम कारबारहरू केन्द्रीकरण गरेका छौँ। यो हिसाबले हेर्दा यो वर्ष हाम्रो असाध्यै काम कारबारहरू सुरुवात अवधिका हिसाबले हेर्दा यो उपलब्धिपूर्ण नै रह्यो भन्नुपर्छ।
राम्नाकोट, नानीकोट र बदालकोट गाउँ विकास समितिका वडा नम्बर 1 र 2 वडा बाहेक अरू सबै हाल पचालझरना गाउँपालिकामा समेटिएका छन्। कुल क्षेत्रफल १६६.९२ वर्ग किलोमिटर भूभागमा फैलिएको यो गाउँपालिका पूर्वमा पलाता, पश्चिममा रास्कोट, उत्तरमा बाजुरा र दक्षिणमा खाडाचक्र नगरपालिकाले घेरिएको छ। समावेशी प्रतिनिधित्वका दृष्टिले पनि पचालझरना गाउँपालिकाको विशिष्ट महत्व रहेको छ। खड्गराज सेजुवाल अध्यक्ष, तारा नेउपाने उपाध्यक्ष हुनुहुन्छ। रत्नलाल नेउपाने वडाध्यक्ष वडा नम्बर 1, करबिरे कामी वडाध्यक्ष वडा नम्बर 2, लोकजन कठायत वडाध्यक्ष वडा नम्बर 3, अनुरूप रोकाए वडाध्यक्ष वडा नम्बर 4 को नेतृत्वमा हुनुहुन्छ। यसैगरी वृषलाल आचार्य वडाध्यक्ष वडा नम्बर 5, धनपति बुढा वडाध्यक्ष वडा नम्बर 6, सर्पसिंह बोहरा वडाध्यक्ष वडा नम्बर 7, डम्बरे कामी वडाध्यक्ष वडा नम्बर 8 र जोरे तिरुवाले वडाध्यक्ष वडा नम्बर 9 को प्रतिनिधित्व गर्नुभएको छ। समुद्री सतहदेखि ९ सय ७० मिटर उचाइमा रहेको यही गाउँपालिका हुँदै भारतको रुपेडियाबाट नेपालगञ्ज, सुर्खेत, दैलेख, कालिकोट, बाजुरा, हुम्लाको सिमाना तिब्बतसम्म पुग्ने कर्णाली करिडोरको काम आरम्भ भएको छ। ३८१ मिटर अग्लो पचालझरनाको नामबाट गाउँपालिकाको नामाकरण हुनु कर्णालीवासीकै लागि गौरवको विषय हो। यो झरना कर्णाली भेगकै त्यस्तो शिर हो जुन 12 महिना नै एउटै गतिमा सौन्दर्य पस्किरहन्छ। अझ लालीगुराँस फुल्ने मौसममा झरना र फूलको मादकताले कुन प्रकृति प्रेमीको मन लोभिँदैन र? त्यसैले देशकै पर्यटकीय गन्तव्य बनाउन प्रदेश र स्थानीय सरकारका कार्यक्रम पचालझरनामा केन्द्रित छन्। केन्द्र सरकारले पचालझरनालाई मुलुकका १०० मध्ये ६४औं पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत गरेको छ।
पचालझरना यो एसियाकै अग्लो झरना हो र 381 मिटर उचाइमा झरिराखेको छ। यो हाम्रो जो सामनेमा पनि छ। तसर्थ यो झरनाको विषयमा विगतदेखि यो गुमनाममा रह्यो, यसको प्रचार चर्चा केही पनि हुन सकेन र थुप्रै प्रयासहरूका बावजुद सफल पनि भएनन्। र पछिल्लो चरण खास गरी गाउँपालिका निर्माण भइसकेपछि र पचाल झरनाकै नामबाट गाउँपालिकाको नामाकरण भइसकेपछि र स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि पचाल झरनाको विकास विस्तार र यसको प्रचार प्रसारका काम कारबारहरू हामीले अगाडि बढाएका छौँ। खास गरी पचालझरना हामीले पहिलो पदयात्रा गरेका थियौँ, त्यसपछि पचालझरना पर्यटन महोत्सव पनि गऱ्यौँ लगायत थुप्रै कामहरू अहिलेसम्म आउँदाखेरि पचाल झरनासँग केन्द्रीकृत रहेर यसको मापन लिने, यसको प्रचार प्रसार गर्ने, नियमित रूपमा वार्षिक रूपमा टेलिभिजनमा प्रचारदेखि अन्य समग्र काम कारबारका हिसाबले हेर्दाखेरि हामीले थुप्रै प्रचार गरेका छौँ। यो सबै प्रचार र यो सबै विकासका बावजुद खास गरी सङ्घीय सरकारले र प्रदेश सरकारले सम्बोधन गर्न पनि सुरुवात गरेको छ। पहिलो सम्बोधनका हिसाबले 100 गन्तव्यमा गत साल गत वर्षमा 100 गन्तव्य देशभरिका 100 गन्तव्यमा पचालझरना पर्न सफल भएको छ। यो हामी सबैका निम्ति खुसीको कुरा हो, पचाल झरनावासीका निम्ति, कालीकोटवासीका निम्ति र कर्णाली प्रदेशका निम्ति पनि यो खुसीको कुरा हो।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो गाउँपालिका कालीकोट जिल्लाका 3 नगरपालिका र 6 गाउँपालिका मध्येको एक गाउँपालिका हो। यहाँ तराईमा हुने आँप, लिची, केरा, कटहरदेखि पहाडका सुन्तला, नासपाती, कागती र हिमालका स्याउ अनि ओखरसम्म लटरम्म फल्दछन्।
यहाँबाट तपाईँको ढुवानी गरेर तल दाग लागिजान्छ त्यहाँ।
खाद्यान्नमा धान, मकै, फापर, चिनोदेखि नगदे बाली चिया खेतीको सम्भाव्यता प्रचुर रहेको छ।
अहिले मात्र होइन, राणाकालदेखि नै कर्णालीको पौष्टिक मार्सी चामल काठमाडौँ झिकाएर खाने गरिएको इतिहास साक्षी छ। फराकिला लेकाली पाटन घाँसे मैदानले पशुपालनको सम्भाव्यतालाई उत्तिकै आमन्त्रण गरेका छन्। पशुपालन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकाले गोठाले भत्ताको समेत व्यवस्था गरेको छ, जुन अत्यन्त प्रभावकारी र मौलिक बनेको छ।
र अहिले हामीले किसानलाई के भन्यौँ भने कम्तीमा 50 भन्दा माथि भेडा बाख्रा पाल्यो भने ल 1000 रुपियाँ गोठाले भत्ता एउटा दिनुपर्छ भनेर हामीले त्यो निर्णय गऱ्यौँ। 100 भन्दा माथि पाल्यो भने 2000 रुपियाँ मासिक दिनुपर्छ उसलाई गोठाले भत्ता भनेर हामीले यो गऱ्यौँ। अनि यो छलफल भइसकेपछि अहिले किसानहरूमा अलिकति उत्साह पैदा भएको छ। मेरो त 20वटा मात्रै छ, अब म कसरी 50वटा पुर्याउने, मेरो 25 छ, अब अरू थप्नुपर्छ, 40 छ, मेरो कहिले हुन्छ भनेर मान्छेहरूमा अहिले कस्तो छ भने ल मेरो यहाँ यति छ है, हेरिदिनु पर्यो, अब आइदिनु पर्यो भनेर अब सुरुवात भएको छ।
यसले गर्दा कृषि प्रधान देश।
केही निवेदनहरू पनि पेस भएका छन्। यसले गर्दाखेरि किसानहरूमा एउटा खालको नयाँ उत्साह पैदा भएको छ। यो।
जीविकामुखी कृषि कर्मलाई व्यावसायिक बनाउन जनप्रतिनिधि एकचित्त भएर लागेका छन्। विकासप्रति उनीहरूको लगाव प्रशंसनीय छ।
भौगोलिक हिसाबले निकै पछाडि रहेको हाम्रो जिल्ला, त्यसमा पनि पचालझरना अझै विकट भौगोलिक हिसाबले चिनिन्छ। यहाँ थुप्रै यस्ता धार्मिक स्थलहरू छन्, देवी स्थलहरू छन्। अब यता मास्तिरपट्टि अनि यतातिरको साइडमा हजुरहरू जानुहुन्छ भोलि देख्नुहुन्छ यी जुन अति छायामा परेका छन्। महत्त्वपूर्ण हिजोका धार्मिक स्थलहरू, देवी स्थलहरू र यहाँका माथिका फाँटहरू यो पर्यटकीय दृष्टिकोणले अचम्मै महत्त्वपूर्ण छन् र जुन अहिलेसम्म छाया परेको छ र यसलाई यो गाउँपालिकाले उजागर गरिदिनु भएको छ। यसको लागि म गाउँपालिकालाई पनि हार्दिक हार्दिक धन्यवाद।
कर्णाली नदीको किनारमा रहेको बगरे बस्ती, तराईको झल्को दिने फाँट, पहाडको भिरालो र त्योभन्दा माथिको लेकाली बस्तीमा मौसम अनुसारको उत्पादन बढाउन त्यसै अनुकूलका योजना अघि बढाइएका छन्। अझ यहाँका वन पैदावार, वन जंगल, जडीबुटी आय आर्जनको मुख्य स्रोत बन्न सक्छ भने लोपोन्मुख जनावर रेड पाण्डा, मृग, चराचुरुङ्गी, डाँफे, कस्तुरीको वासस्थान संरक्षणको दायित्व टड्कारो बनेको छ। झरना, हिमाल, चट्टानी पहाड, ताल, लेकाली मैदान, प्राचीन स्थल, मठ मन्दिर र पुरातात्विक महत्त्वका सम्पदाले गाउँपालिकालाई शोभायमान बनाएको छ।
महादेवको मेला सबजनाको भेट गरौँला।
ए महादेवका मेला सबजनाको भेट गरौँला।
औलका केरा छन् नस्पतो खडबोलु गाउँका।
ए औलका केरा छन् नस्पतो खडबोलु गाउँका।
औलका केरा
ए जन्मी हुर्की बढेको ठाउँ दाजुभाइ प्यारा छन्।
बोलु गाउँका।
ए दाजुभाइ प्यारा छन् जन्मे हुर्की बढेको ठाउँ।
दाजुभाइ प्यारा छन् जन्मी हुर्की बढेको ठाउँ।
ए दाजुभाइ प्यारा छन् जन्मे हुर्की बढेको ठाउँ।
दाजुभाइ प्यारा छन् जन्मी हुर्की बढेको ठाउँ।
ए दाजुभाइ प्यारा छन् जन्मे हुर्की बढेको ठाउँ।
दाजुभाइ प्यारा छन् जन्मी हुर्की बढेको ठाउँ।
ए दाजुभाइ प्यारा छन् जन्मे हुर्की बढेको ठाउँ।
ए आलु बोलु गाउँमा धानबारी तोली फल्ने। आलु बोलु गाउँमा धानबारी तोली बिड फल्ने।
ए राजापुर भङ्ग सब पानी गेरुवा राजापुर भङ्ग सपानी गेरुवाड। भागी जाने सँग देवी देउता जाँदा, भागी जाने सँग देवी देउता जाँदा, भागी जाने सँग देवी देउता जाँदा। बाबुज्यूका मित भोटका चिनाले जा, बाबुज्यूका मित भोटका चिनाले जा, बाबुज्यूका मित भोटका चिनाले जा, बाबुज्यूका मित भोटका सुखीको कोही न कोही सुखीको संसार, सुखीको कोही न कोही सुखीको संसार, दुखीको कोही न कोही सुखीको संसार, दुखीको कोही न कोही सुखीको संसार। मागीको कोही छैन, मागीको कोही छैन, चौधरीको बाबु छैन। जसो कोही छैन, जसो कोही छैन, जुगा दाढी फुली गए।
यहाँका मुख्य पर्यटकीय क्षेत्रमा पचालझरना, धुल छहरा, बयाल झरना, चुली हिमाल, पुग हिमाल, नौमुले पहाड, त्रिवेणी, डङ्सीले, बड्डादुन आदि रहेका छन्। यसैगरी पङ्गेनी चौर, काफल डाँडा, बाहरपाटा, बड्डापाखा, उनीकोटे दरबार, बडाकोटे दरबार, फडैचा चौर, जलकुण्ड मन्दिर, पागरपानी, पञ्चदेवल र दैतको तडो काटेका जस्ता रमणीय स्थलले यस गाउँलाई शोभायमान बनाएका छन्। गाउँपालिकाको विकासमा देखिएको सक्रियताबाट अन्य दलका नेता कार्यकर्ता पनि सन्तुष्ट रहेका छन्।
स्थानीय निकायको काम कर्तव्यको हकमा खासै मैले भन्नुपर्दा अलिकति म एन्टी भएको नाताले के भन्न चाहन्छु भने विकासको गति त चाहिँ राम्रै भएको हो, नराम्रो भएको होइन। र अहिले वास्तविक भन्नुपर्दाखेरि राम्रै छ भनौँ न, खासै त्यस्तो नेगेटिभ चाहिँ छैन।
धार्मिक र सांस्कृतिक हिसाबले यो गाउँपालिकाको छुट्टै विशिष्टता रहेको छ। बहुसंख्यक समुदाय हिन्दू धर्ममा आस्थावान छन्। अन्य धर्मका छिटपुट भए पनि सहिष्णुता रहेको छ। पैठ नाच यहाँको सांस्कृतिक महोत्सव नै हो भन्दा हुन्छ। के वृद्ध, के बालक, के युवा, के महिला सबैमा यसको आकर्षण छ। पैठ नाचमा धामीहरूले प्रदर्शन गर्ने चमत्कार अझ रोचक हुने गर्दछ। बसोबासका हिसाबले बाहुन, ठकुरी, क्षेत्री, दलित बस्तीहरू एक आपसमा सलाद जस्तै मिलेर बसेका छन्। 2396 घरधुरी भएको यस गाउँपालिकामा 7693 महिला, 7795 पुरुष गरी जम्मा 15,488 जनसङ्ख्या रहेको छ।
गाउँको फेदीमा कर्णाली नदी सेतो सुन बनेर बगिरहँदा यहाँका थुप्रै बस्ती काकाकुल बन्न बाध्य छन्। खानेपानीको लागि सङ्घर्षपूर्ण जीवन बाँच्नु परेको छ भने सिँचाइ आकाशे खेतीको भर छ। कर्णाली नदीबाट ऊर्जा उत्पादन र जल पर्यटनको विकास गर्न सके यो क्षेत्रको मुहार फेर्न कति पनि बेर लाग्ने थिएन।
हामी ऱ्याफ्टिङको अफिस खोल्यो भने नदी छ हामीसित, ऱ्याफ्टिङबाट पनि आवाजात गर्ने हो भने र ऱ्याफ्टिङले अनि यता पचालझरनालाई पनि जोड्छ र अनि राराताललाई पनि जोड्छ र अनि यहाँको मुख्य आय स्रोत राम्रै हुन्छ भन्ने मैले ठान्दछु।
विद्युत को आवश्यकता र मेसिनरी उपकरण प्रविधिहरू असाध्यै हामीले कठिनाइ भनेको थियो। हामीले प्रविधि लेभलिङ प्याकेजिङ राम्रोसँग हुन सकेन भने अलिकता बजार पैठारी गर्न पनि हामीले गाह्रो पर्छ। र त्यसपछि हाम्रो प्रविधिहरू र स्टोर, यसमा स्थानीय सरकारले पनि अहिले राम्रै गर्नुभएको छ, ठिक ठिकै मध्यममा चाहिँ। अब ठ्याक्कै सोचे जस्तो त छैन, तर तैपनि हौसला र उत्साह रूपमा चाहिँ उहाँले गर्नुभएको छ।
कालिकोट कर्णालीको सर्वाधिक बढी जनसङ्ख्या भएको जिल्ला हो। देशका राजनैतिक परिवर्तनमा यस जिल्लाले उल्लेख्य भूमिका निर्वाह गरेको छ। आश्चर्य लाग्न सक्छ, संघीय लोकतन्त्र प्राप्तिको लागि भएको क्रान्तिमा एकै गाउँका दर्जनौंले शहादत प्राप्त गरेका छन्। तिनै शहीदहरूको सम्मानमा गाउँपालिकाले शहीद पार्क निर्माण गरेको छ। होमस्टे सहितको पार्कबाट पचालझरनाको सौन्दर्य पान सजिलै गर्न सकिन्छ। देशका महत्त्वपूर्ण ठाउँमा आसीन नेताहरू यही गाउँपालिका अन्तर्गत विभिन्न गाउँमा जन्मेका हुन् भन्न पाउँदा छाती गौरवले फुलेर ढक्क हुन्छ। संयोगले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको जन्मथलो पनि पचालझरना गाउँपालिका अन्तर्गतको कोटिला गाउँ हुनुको गौरवबोधले हामीलाई थप रोमाञ्चित बनाएको छ। शहीद परिवार, ज्येष्ठ नागरिक, महिला उत्थानको लागि गाउँपालिकाले विभिन्न सुविधा घोषणा गरेको छ। तर गाउँपालिकामा पर्याप्त जनशक्ति नहुँदा सहज ढङ्गले काम गर्न अप्ठ्यारो परेको छ।
यहाँको स्थिति एकदमै भौगोलिक अवस्था विकट छ। त्यसपछि अब कर्मचारीको अवस्थामा बाहिरबाट कर्मचारीहरू पनि आउन त्यति नमानिरहेको अवस्था र अहिले अब 37 जना दरबन्दीमा केवल हामी 6-7 जना कर्मचारीले समग्र पञ्चालनाको हामीले कामकाज गरिरहेको अवस्था छ। कर्मचारीलाई जनशक्ति एकदमै अभाव छ र तर पनि हाम्रो यहाँको चाहिँ जनप्रतिनिधिसँग हाम्रो सहकार्य सहमति अनुसार अहिलेसम्म यस काम सन्तोषजनक काम चलिरहेको छ, तर जति चल्नुपर्ने त्यो काम त्यति चलिरहेको छैन।
जनताको स्वास्थ्य समस्या समाधान गर्न स्थानीय जारकोट स्वास्थ्य चौकीमा 24 घण्टे सेवा सुचारू गरिएको छ। महिलाहरूको स्वास्थ्य समस्या निदान गर्न नियमित स्वास्थ्य शिविर सञ्चालन गरिँदै आएको छ।
अहिले अहिले सङ्घीय सरकारले एउटा वडा एउटा स्वास्थ्य इकाइ भनेर दिएको छ। हामीले त्योभन्दा पहिलो वर्षको गाउँसभा नै एउटा वडा एउटा इकाइ एउटा अनमी र एउटा आयोग दरबन्दी सिर्जना गरेर खटाइसकेका थियौँ र हाम्रो काम सुचारू भएको थियो। र अहिले भवन र उहाँहरूलाई पालन पोषण र उहाँहरूको भत्ताको निम्ति सङ्घीय सरकारले व्यवस्था गर्दा हामीले सजिलो नै भएको छ। यो सायद हामीले पहिले नै नीति ल्याएका हौँ। एक घन्टा अथवा आधा घन्टाभन्दा बढी दूरी भएका समुदायहरू कुनै पनि स्वास्थ्य अवस्था प्राथमिक उपचार नपाएर मर्नु नपरोस् भनेर हामीले त्यो व्यवस्था गऱ्यौँ।
गाउँपालिकाले प्रत्येक वडामा सडकको पहुँच पुर्याएको छ। कर्णाली नदीबाट पानी तानेर सुक्खा बस्तीमा सिंचाई र खानेपानीको प्रबन्ध गरेको छ। स्वास्थ्य, शिक्षा, कृषि, पशु, वन, वातावरण लगायतका सम्पूर्ण काममा समन्वय गर्ने नीति स्थानीय सरकारले लिएको छ। अपाङ्ग, अनाथ, बालबालिका, शहीद परिवार, एकल महिलाका निम्ति आड भरोसाका विशेष कार्यक्रम ल्याएको छ।
सबैभन्दा पहिला सडक सञ्जाललाई विस्तार गर्नुपर्छ र सडक भएन भने विकास जनताहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू खेर जाने र त्यसलाई स्थापित गर्नुपर्छ। र दोस्रो विद्युत र तेस्रो खानेपानी, एक घर एक धारा को नीति लिएका थियौँ। त्यो एक घर एक धाराको अहिले हामीले 4वटा वडामा सम्पन्न गरेका छौँ र अन्य वडामा हामीले 3 वर्षीय लक्ष्य राखेका छौँ र सम्पन्नको उसमा गइराखेका छौँ, लक्ष्यतिर गइरहेका छौँ।
खुसीको खबर त गाउँपालिकाले यसै वर्ष सम्पूर्ण गाउँलाई पूर्ण साक्षर घोषणा गर्दैछ। शिक्षातर्फ निश्चित विद्यालयलाई अंग्रेजी भाषाको माध्यमबाट पढाउन प्रेरित गर्नुका साथै एसईका उच्च अङ्क ल्याएका विद्यार्थीलाई गाउँमै रोजगारी सृजना र सिपमूलक पठन पाठनको लागि सघाउने नीति लिएको छ। 60 माथिका ज्येष्ठ नागरिकलाई घरै गएर उपचार गर्ने गाउँपालिकाको योजना छ। प्रदेश सरकारले हालै कर्णाली प्रदेशका जनताको सामूहिक बीमा गरेको छ। अब यहाँका जनताको विपदमा घर भत्किए 5 लाख र ज्यान गुमे मृतकका परिवारले 1 लाख बीमा कम्पनी मार्फत पाउनेछन्।
हामीले समृद्धिका कुरा गरेका छौँ, हामीले राम्रोको कुरा गरेका छौँ, हाम्रोको कुरा गरेका छौँ। त्यो कुरा मात्रै होइन कि हामीले विकास देख्ने हो भने सबै मान्छेले आर्थिक रूपमा आत्मनिर्भर भए र भने हामीले विकासमा मात्रै जति बजेट हाल्यो भने विकास त सम्भव छिटो छ। हाम्रो मान्छेहरू अनुदानको भरमा अर्कोको भरमा जानुभन्दा हामीले अब योतिर विकास गरेर हामी निर्भर भयौँ, छिट्टै विकास हुनसक्छ भनेर महसुस गर्नुभएको छ र हामीले गराएका छौँ। यसलाई हामीले दीर्घकालीन एक दीर्घायु, हामी पछिल्लो पटक यहाँको जनप्रतिनिधि नभए पनि यसलाई टेकाइराख्नको निम्ति हाम्रो प्रयास नै छ र गर्छौँ पनि।
अन्त्यमा समृद्ध पचालझरना हाम्रो चाहना, यो नै हाम्रो मूल मन्त्र हो। नवनिर्माणको यात्रा सुरु भएको छ। हाम्रो पौरख, हाम्रो गौरव र हाम्रो शानका रूपमा रहेको कर्णालीलाई सम्पूर्ण नेपाल र नेपालीको गौरवपूर्ण साझा सम्पत्ति बनाउने अभियानको महायज्ञमा सबैको साथ, सहयोग र सद्भावको अपेक्षा गर्दछौं।